गुड इभिनिङ सबैजनालाई है। मैले चाहिँ यो इन्टरनेटको बारेमा केही कुराहरू बताउन गइरहेको छु र हाम्रो यो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथ दिनुहोला। के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है। यस्तै यस्तै भिडियोहरू हामी अपलोड गरिरहन्छौँ हजुरहरूको बिचमा। हस्, thank you. बाँकी कुरा चाहिँ भिडियोभित्र है त। हामी जुन आउटडोर नेटवर्किङको लागि कुरा गर्न गइरहेको छौँ होइन। आउटडोर नेटवर्किङ भनेको के हो भन्दा यो कुनै पनि आइएसपीहरू होइन, यो आउटडोर नेटवर्किङ गर्दाखेरि जस्तो हामीसँग डिभाइसहरू युज हुन्छ होइन, जुन हामीसँग फाइबरहरू डिभाइसहरू युज हुन्छ त्यसमा चाहिँ के हुन्छ भने फाइबरहरू हामीले जस्तो सिस्टमहरू राख्छौँ नि त, म्याक्सिमम् चाहिँ 10 किलोमिटरसम्म चाहिँ कब्जा गर्न सकिन्छ होइन। अब त्यति भएन भने नि हामीले 16 किलोमिटरसम्म पनि रेन्जहरू कब्जा गर्न सकिन्छ। त्यतिदेखि टाढा भयो भने धेरै इस्युहरू आउँछ। जस्तै मानिलिउँ कि यो भिडियो कल गर्दाखेरि भोइस आउने भिडियो नआउने होइन, भोइस आउने भिडियो नआउने, कुनै चाहिँ भिडियो आउने भोइस नआउने हुन्छ होइन। तर त्यसमा के हुन्छ भने यो हाम्रो इन्टरनेट सेक्युरिटीको चाहिँ प्रब्लम भएर हाम्रो जुन इन्टरनेटमा डिएनएसहरू युज गर्छौँ नि, डिएनएसको इस्यु भएर पनि हामीलाई त्यस्तो हुन्छ होइन। अब कतिपय इन्टरनेटमा त्यस्तो इस्यु पनि आउँछ। एउटा अर्को कुरा के हुन्छ भने जस्तै हामीले 100, 150, 80 एमबिपिएस भनेर कनेक्सन गरेको हुन्छौँ त्यो, तर त्यति हुन्न है। हामीले पाउने भनेको 38 एमबिपिएस, 38 एमबी हो है दिनमा पाउने भनेको। अनि एउटा पुरै सिस्टमले पाउने भनेको जस्तो एउटा राउटिङ हुन्छ, हाम्रो सिस्टमले पाउने भनेको दिनको चाहिँ 1 जिबी डाटा, 1 जिबीमा हाम्रो एमबिपिएस कति हुन्छ भने 1020 चाहिँ एमबिपिएस हुन्छ है। त्यसमा कस्तो हुन्छ भने 1000 भन्यो भयो भने हामीले इपन भयो भने 64जना भयो है, जिपन भयो भने 128जना पनि चलाउनु मिल्यो नि त। त्यसमा अब सबैको सबैजनाले अब अर्को कुरा के हुन्छ भने कसैको राउटर राम्रो हुन्छ भन्छ, कसैको नजिक भयो पावर धेरै उसले लग्छ भन्छ, कसैले ल्यापटप चलाउँछ उसले लग्छ भन्छ, कसैले अर्को भन्दैला अर्को भन्दैला होइन। तर त्यो हुन्न। यसमा चाहिँ फ्याक्ट कुराहरू के हुन्छ भने डिस्टेन्स क्यापेसिटी भन्ने हुन्छ, कसको डिभाइसले कति खिच्छ त्यो भन्ने हुन्छ एउटा। अर्को कुरा यो एमबिपिएस भनेको जस्तै हामीले इन्टरनेट जोड्यौँ होइन, इन्टरनेट जोड्यौँ, हामीले ल्यापटप चलाउँला, कम्प्युटर चलाउँला, टिभी चलाउँला। कम्प्युटर ल्यापटप टिभीको लागि चाहिँ सोच्ने क्यापेसिटी छुट्टै हो कि। त्यो भनेको कस्तो हो भने जस्तै हामीले एउटा नर्मल किबोर्ड मोबाइल चलाउनु र होइन टच मोबाइल चलाउनु जस्तो हो कि। टच मोबाइलले अब हामीलाई फोटाहरू लगायत अब धेरै सुविधाहरू हुन्छ नि त, त्यसै हो। अनि किबोर्ड मोबाइलले फोन मात्र गर्ने हुन्छ, त्यसबाट फोटाहरूको क्वालिटी पनि राम्रो हुनु हो, त्यसै हो। ल्यापटप कम्प्युटरको तपाईँको टिभीहरूको पावर नै छुट्टै आउँछ। टिभी र इन्टरनेटको पावर नै दुई थरीको हुन्छ है। जस्तै माइनस 12 आयो, 12देखि तल आयो भने है, माइनस 8, 9, 10, 11, 12 आयो भने यो टिभीको पावर हो। इन्टरनेटको पावर सिधै कति आउँछ भने सिधै 28, 18देखि माथि चाहिँ आउँछ। अनि त्यस्तो हुन्छ। अनि कुनै कुनैले के भन्नुहुन्छ भने तपाईँहरूको तारहरू धेरै लामो भयो, धेरै टाढाबाट ल्याउनु भयो भन्नुहुन्छ। त्यो खासमा अब यो हाम्रो फाइबर केबलहरूले चाहिँ केही त्यस्तो इस्यु हुन्न है त। अब यहाँ आउँछ इन्टरनेट इन्डोर नेटवर्किङ। जस्तै इन्डोर नेटवर्किङ भन्नाले एरिया नेटवर्क भन्छ है, त्यसलाई इन्डोर भन्ने एरिया नेटवर्क भन्छ। एरिया नेटवर्कमा चाहिँ के हुन्छ भने भित्र जुन हामीले डिभाइसहरू कम्प्युटरहरू, इक्जाम्पलको लागि एउटा अफिस खोल्यौँ हामीले होइन, अफिसमा हामीलाई कम्प्युटर चलाउनु पऱ्यो, हामीलाई 8वटा कम्प्युटर छ, 8वटा कम्प्युटर चलाउनु पऱ्यो होइन, ल्यापटप होस् या कम्प्युटर होस्, त्यो नो प्रब्लम। बट के हुन्छ भने त्यहाँनिर अब एउटा हामीले स्विचेस गर्नुपर्ने हुन्छ है। नेटवर्किङमा स्विचेसमा पनि हामीलाई फाइबरै चाहिन्छ भन्ने छैन, हामीलाई टावरै चाहिन्छ भन्ने छैन, हामीलाई एन्टिना नै चाहिन्छ भन्ने छैन, होइन। अब त्यहाँनिर मान्छे कोहीले फाइबरको फाइबरमै जाला, टावरको टावरमै जाला, वायरलेसको वायरलेसमै जाला, त्यो नो प्रब्लम। बट के हुन्छ भने हामीले चाहिँ नि भित्र जुनबाट भयो भने कनेक्सन चाहियो होइन, कनेक्सन चाहियो, फाइबर होस्, वायरलेस होस्, चाहे टावर नै होस्, जुनसुकै भए पनि हामीलाई कस्तो हुन्छ भने भित्र हामीले स्विच युज गर्नुपर्ने हुन्छ। स्विचमा 8वटा पोर्ट हुन्छ होइन, 8मा चाहिँ मल्टिपल गरेर 16 पनि बनाउन मिल्छ, तर पनि हामीले प्रायः जसो चाहिँ 8वटाको 8वटै चलाएको हुन्छौँ है त। त्यसमा के हुन्छ भने 8वटा पोर्ट गरेको एउटा राउटर लन्च गर्नुपर्ने हुन्छ होइन। राउटर लन्च गरिसकेदेखि 8।